imagekhabar.com.
चिया किसान र उद्योगीबाट चियाको प्रजाति विकासको अनुसन्धानको माग भएपछि सरकारले नेपाली चियाको आफ्नै जात विकासको तयारी गरेको छ। अहिले उत्पादन भइरहेको चिया नेपाली प्रजातिको नभएकाले विश्व बजारमा नेपाली ब्रान्डको चिया चिनाउन आफ्नै जातको विकास गर्न माग हुँदै आएको थियो। नेपालमा वर्षेनी 2 करोड 60 लाख किलो तयारी चिया उत्पादन भए पनि यहाँ खेती गरिरहेको चिया सबै चिनिया र भारतीय जातको हो। चियाको ताक्दा जातलाई चिनिया र गुम्ती जातलाई भारतीय क्लोन मानिन्छ। लामो अनुसन्धानपछि मात्र नेपाली चियामा नयाँ प्रजाति विकास गर्न सकिने भएकाले चिया तथा कफी विकास बोर्डले क्लोन विकासको तयारी गरेको हो। चियासँगै कफीको पनि नेपाली क्लोनको विकास गर्ने गरी भारतका दुई विश्वविद्यालयसँग समन्वय भइरहेको चिया तथा कफी विकास बोर्डका कार्यकारी निर्देशक डाक्टर विष्णु भट्टराईले बताउनुभयो।
6 देखि 7 वर्ष लाग्छ यसको रियल फाइन्डिङ लिनलाई। यसमा चाहिँ स्टेप बाई स्टेप अगाडि बढ्न पर्छ भन्ने हिसाबले नार्कसँग र बोर्डले चाहिँ कोलाबोरेसनमा बजेट राखेर फिल्ड आइडेन्टिफाई गर्ने काम र थिमेटिक एरिया आइडेन्टिफाई गर्ने काम बोर्डले गर्ने, मेन पावर र रिसर्च सिस्टम चाहिँ नार्कको इम्प्लिमेन्टेसन गर्ने र इन्डियाको युनिभर्सिटीसँग दुईटासँग कोलाबोरेसनमा गर्ने कुरा भइरहेको छ।
चिया तथा कफी विकास बोर्ड र नेपाल कृषि अनुसन्धान परिषदमा बजेटको व्यवस्था गरी आगामी आर्थिक वर्षबाट चियाको नेपाली जातको विकास गर्ने काम सुरु हुनेछ। क्लोन विकास गर्ने स्थानको बोर्डले छनौट गरी नार्कका वैज्ञानिकबाट अध्ययनको काम हुनेछ। विक्रम सम्वत 1920 सालमा चियारोपण गरिएको भए पनि नेपाली जातकै चियाका बिरुवाको विकास भएको छैन। तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले चीनबाट उपहार पाएको चियाको बिउबाट रोपिएको इलाम र सोक्तिम चिया बगानका बिरुवा छनौट गरी क्लोन विकास गर्ने तयारी छ। विदेशी जातका चियाका बिरुवाले झाँगिएको नेपाली चिया बगानको विस्तार अन्त्य गर्न नेपाली जातकै बिरुवाको उत्पादनको योजना बनाइएको हो। नेपाली जातको चियाका बिरुवा विकास गर्न कम्तीमा 7 वर्ष लाग्नेछ। क्लोन विकासका लागि चिया तथा कफी विकास बोर्डको बजेटबाट प्रारम्भिक अध्ययनको काम इलाममा 2065 सालबाट नै हुँदै आएको छ। इमेज समाचारका लागि प्रकाश नेपाल, इलाम।
For more news and updates, subscribe, like and follow.